नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र आजको विषयवस्तु निकै महत्त्वपूर्ण रहनेछ, किनभने विशेष गरी साना लगानीकर्ता साथीहरू र अझै भन्नुपर्दा आइपिओमा मात्रै लगानी गर्ने र सेकेन्डरी मार्केटमा त्यति धेरै सेयरहरू एप्लाई नगर्ने साथीहरू हुनुहुन्छ भने तपाईहरुको लागि आज यो भिडियो चाहिँ निकै महत्त्वपूर्ण रहनेछ र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। किनभने आजको भिडियो चाहिँ किन महत्त्वपूर्ण छ भन्दा तपाईहरुले आइपिओ भरिराख्नु भएको छ, डिम्याट पनि खोल्नु भएको छ र मेरो सेयर पनि तपाईहरुले लिनु भएको छ र घरमै बसेर आइपिओ भरिराख्नुहुन्छ भने अब हामीले मेरो सेयर र डिम्याटलाई नवीकरण नगर्यौँ भने हामीले कम्पनीबाट खुलेका आइपिओहरूलाई आवेदन दिन सक्दैनौँ र हाम्रो डिम्याटमा कुनै कम्पनीको आइपिओहरू परेको छ भने त्यस्तो अवस्थामा उक्त आइपिओहरू चाहिँ फ्रिज भएर बसेको हुन्छ र त्यसैको लागि पनि हामीले यो दुईवटा काम चाहिँ गर्नै पर्छ। र अबको विषयवस्तुमा प्रवेश गरेँ, डिम्याट र मेरो सेयर एकाउन्ट रिन्यू कसरी गर्ने भन्ने आजको विषयवस्तु रहनेछ। र हामीले ध्यान दिनुपर्ने कुरा के छ भने मैले तपाईहरुलाई यसमा केही स्टेपहरू राखेको छु र यो स्टेपहरू तपाईहरुले फलोअप गर्दै जानुहोला। यदि तपाईको डिम्याट वा मेरो सेयर एकाउन्ट रिन्यू गर्नु बाँकी छ भने अहिले नै घरमै बसेर केही मिनटमै रिन्यू गर्न सक्नुहुन्छ। तर कसरी भने रिन्यू फी सबैभन्दा पहिला हामीले डिम्याट रिन्यू गर्नु पर्यो र यसमा लाग्ने शुल्क कति कति छ भन्ने विषयवस्तुमा जानकारी हुन निकै आवश्यक छ। र नेपालको कन्टेन्टमा सामान्यतया रिन्यू फीहरू यदि हामीले डिम्याट मात्र रिन्यू गर्छौँ भने वार्षिक रूपमा 100 रुपियाँ तिर्नुपर्छ र मेरो सेयर रिन्यू गर्दाखेरि हामीले 50 रुपियाँ तिर्नुपर्छ र वार्षिक रूपमा हामीले 150 प्रति वर्षका दरले नवीकरण शुल्क चाहिँ बुझाउनुपर्छ। र कतिपय क्यापिटलहरूले हामीले यसमा लाइफ टाइम रिन्यू अफरहरू पनि ल्याएका छन् र तपाईँहरू लाइफ टाइम अफर पनि लिन सक्नुहुन्छ। र अब हामीले यसलाई कसरी रिन्यू गर्ने त स्टेपबद्ध रूपमा जान चाहन्छौँ। शुल्कको जानकारी दिइसकेपछि अब छ स्टेप 1। यसमा तपाईँले सबैभन्दा पहिला मेरो सेयर एप्लिकेसनलाई खोल्नुहोस् अथवा तपाईँहरूले एप्लिकेसन छैन र तपाईँहरूले यदि कम्प्युटरबाट अथवा ल्यापटपबाट भर्नुहुन्छ भने त्यसबाट वेबसाइटमा गएर meroshare.cdsc.com.np हान्नुभयो भने तपाईँको मेरो सेयरको पोर्टल खुल्छ र त्यसपछि हामीले यसलाई लगइन गरौँ। सबैभन्दा लगइन गर्ने र यसपछि स्टेप 2 मा छ आफ्नो डिपी। तपाईँको माथि यसमा मैले ग्लोबल I'm bank limited 11200 राखेको छु र युजर आइडी र तल पासवर्ड राखेर लगइन गर्छु म। यसरी नै तपाईँहरूले डिपी चुज गर्नुहोस्, युजर नेम राख्नुहोस् र पासवर्ड प्रयोग गरेर लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि स्टेप 3 मा अब यो खुल्छ। जब खुलिसकेपछि प्रोफाइल आइकनमा क्लिक गरेर रिन्यू एकाउन्ट छान्नुहोस्। अब किनभने तपाईँको प्रोफाइल मैले यसमा केही कुराहरू अलिकति गोपनीयता कुराहरू हुने भएको कारणले गर्दा यसमा त्यो चिजहरू राखेको छैन। र यदि तपाईँहरूले आफ्नो मेरो सेयर खोलिसकेपछि माथि एउटा दायाँ साइडमा एउटा गोलो घेराभित्र एउटा हाम्रो प्रोफाइल जस्तो चिज देखिन्छ र त्यसमा ट्याप गर्नुभयो भने तपाईँको त्यहाँ सम्पूर्ण डिटेल देखाउँछ र तल एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन हुन्छ र एकाउन्ट इन्फर्मेसन भन्ने अप्सनमा गइसकेपछि त्यसमा मेरो सेयर र त्यसमा रिन्यू भन्ने अप्सन हुन्छ। तर त्यो रिन्यूमा हेर्नुहोला, त्यसको तलतिर लेखेको हुन्छ मेरो सेयर एक्सपायरी डेट र डिम्याट एक्सपायरी डेट भनेर राखेको हुन्छ र त्यो डेट चाहिँ तपाईँको कति छ भनेर हेर्दै तपाईँहरूले नवीकरण गर्न चाहिँ सक्नुहुन्छ। अनि तपाईँहरूले त्यसपछि स्टेप 4 मा चाहिँ रिन्यू गर्न चाहेको वर्ष चयन गर्नुहोस्। अब यसमा रिन्यू एकाउन्ट भन्ने अप्सनमा गइसकेपछि त्यहाँ के गर्ने, डिम्याट अथवा मेरो सेयर दुईटा सँगै अप्सन पनि गर्न सक्नुहुन्छ। होइन म मेरो सेयर मात्रै गर्छु भन्नुभयो भने मेरो सेयरमा चुज गर्नुहोस्, होइन डिम्याट मात्रै गर्छु भने डिम्याट चुज गरेर तपाईँहरूले छनौट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु डिम्याट प्लस मेरो सेयर एकैचोटि सिलेक्ट गरिसकेपछि रिन्यू गर्नुहोला, किनभने यसले एकैचोटि दुईवटाको काम एकैचोटि गर्छ, हामीले फरक फरक ट्रान्जेक्सन चाहिँ गरिराख्नु पर्दैन। त्यसै गरी स्टेप 5 मा छ पेमेन्ट पार्टनरहरू छान्नुपर्छ यसमा। अब तपाईँहरूसँग पेमेन्ट पार्टनरहरू के के छन् त भन्दा इसिवा हुनसक्छ, खल्ती हुनसक्छ, आइएमई पे अथवा यो कनेक्ट आइपिएस एनसिएचएल भन्ने चाहिँ यो पार्टनरसिप कम्पनीहरू छन्। यो कम्पनीहरूको साझेदारीमा हामीले रिन्यू गर्न सक्छौँ। अब हामीले ध्यान दिनु पर्यो, यसमध्ये एउटालाई छनौट गर्नुपर्छ र छनौट गरिसकेपछि खल्ती वा युजर आइडी, ई सेवाको आइएमपीको आइडी र पासवर्ड लगइन गर्ने र त्यसपछि त्यसबाट भएको पैसाहरू हामीले काट्न थाल्छ। त्यसपछि स्टेप 6मा पेमेन्ट कन्फर्मेसन गरेपछि रिन्यू सफल हुन्छ। जब हामीले यसमा ई सेवा खल्ती चुज गर्ने र ई सेवा र खल्तीको आइडी र पासवर्ड लगइन गर्ने र त्यसपछि त्यसमा भएको पैसा चाहिँ पेमेन्ट कन्फर्मेसन भयो भने अथवा पेमेन्ट कन्फर्म भइसकेपछि चाहिँ हाम्रो एकाउन्ट रिन्यू हुन्छ र मेरो सेयर लगइन गरिसकेपछि जसरी नै अघि प्रोफाइलमा गएर त्यहाँ रिन्यू गर्नुभएको छ, त्यसपछि त्यो ठाउँमा चाहिँ हाम्रो लगइन भएको चिजहरू अनिवार्य रूपमा देखाउँछ। अब रिन्यू किन आवश्यक छ र रिन्यू नगरे के हुन्छ भनेर म तपाईँहरूलाई सरसर्ती केही बुँदाहरू राखिदिन्छु र यसलाई अन्तिमसम्म चाहिँ बुझ्नुहोला। हामीले डिम्याट रिन्यू नगर्दा के हुन्छ र गरेपछि के हुन्छ र किन आवश्यक छ भन्ने कुराहरू राख्न गइरहेको छु। रिन्यू किन आवश्यक छ त भन्दा आइपिओमा आवेदन गर्न, मेरो सेयर प्रयोग गर्न, पोर्टफोलियो हेर्न, इडिआइएस गर्न, कर्पोरेट एक्सन बोनस तथा राइट सेयरहरूको व्यवस्थापन गर्नको लागि हामीले मेरो सेयर चाहिँ लगइन गर्न निकै आवश्यक रहन्छ। अब रिन्यू नगरे के हुन्छ त? हामी रिन्यू नगरौँ भन्दाखेरि मेरो सेयर लगइन गर्न समस्या हुनसक्छ। जब हामीले मेरो सेयर र डिम्याटलाई रिन्यू गरेनौँ भने मेरो सेयरलाई लगइन गर्न समस्या हुनसक्छ, आइपिओमा आवेदन दिन सकिँदैन, पोर्टफोलियो हेर्न र इडिआइएस प्रयोग गर्न अवरोध हुनसक्छ, समयमै रिन्यू नगर्दा डिम्याट एकाउन्ट फ्रिज हुनसक्छ। जब हाम्रो डिम्याट एकाउन्ट फ्रिज भयो भने हामीले केही पनि कारोबार गर्न चाहिँ सक्दैनौँ। यी कारणहरू चाहिँ फाइदा र बेफाइदा, किन आवश्यक छ र किन आवश्यक छैन भन्ने कुराहरू राखिसकेँ र अब तपाईँहरूले सजिलै रूपमा डिम्याट र मेरो सेयर घरमै बसेर रिन्यू गर्न सक्नुहुन्छ। र यदि पनि तपाईँहरूले अझै पनि आइडिया भएन भने, रिन्यू गर्न सक्नु भएन भने भिडियोको कमेन्ट बक्समा गएर अझै पनि तपाईँहरूलाई केही जिज्ञासा लागेको छ भने मेसेज पठाउनुहोला र तपाईँहरूलाई म पर्सनली रूपमा पनि सहयोग गर्ने नै छु भन्दै आजको यस महत्त्वपूर्ण विषयवस्तुबाट म बिदा हुन चाहन्छु। र आर्थिक वर्ष सुरु भएको छ र आर्थिक वर्षमा तपाईँहरूले सोचेभन्दा राम्रो पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहोस्, राम्रो पैसा कमाउनुहोस् भन्न चाहन्छु।